यी भ्रष्ट नेताहरू सातवटा प्रदेश सातवटा चोरहरू यिनीहरू, भ्रष्टाचारीहरू यिनीहरू, यी सातवटा प्रदेशबाट हामीले लगाउनुपर्छ। यी दलालहरूलाई, यी भ्रष्टाचारहरूलाई यिनलाई हामीले प्रत्येक प्रदेशबाट बहिष्कार गर्नुपर्छ। जबसम्म यी दलाललाई हामी बहिष्कार गर्दैनौँ, जबसम्म यी भ्रष्टाचारीहरूलाई जबसम्म हामी जेलमा कुद्दैनौँ, तबसम्म हाम्रो नेपाल देश बन्दैन। सर्वप्रथम त श्रीपाद बडा महाराज राज ज्ञानेन्द्र वीर शाहदेव सरकारले जो देशवासीको लागि र नेपाल देशको लागि जुन आह्वान गर्नुभएको छ, 30-35 वर्षको पिरियडमा यो गणतन्त्रको नाममा लुटतन्त्र भइरहेको बेलामा अब यो लुटतन्त्रले यो देशलाई थेक्दैन, नेपाली जनतालाई थेक्दैन। अब यो देश पृथ्वीनारायण शाहले आर्जेका हुन्, यो देश राजाले आर्जेको देश हो। माओ लेनिनका सिद्धान्तहरू ल्याएर भित्तामा टाँसेर हामीले बिहान बेलुका माओ र लेनिनलाई पूजा गरेर अब देश बन्दैन। अब हामीले पूजा गर्नुपर्छ भने नेपाल बनाउने अथवा नेपाल देश भनेर चिनाउने राजा नै हुन्। यो देश राजाले नै पुनः यो संरचना गर्न सक्छन् र अब भएका गणतन्त्रवादीका यी भनाउँदाहरूले यो देशलाई लुटेर खाइसकेका छन्। नेपालको लगानी विदेशमा लगेर अकुत सम्पत्ति थुपारिसकेका छन्। त्यसै कारणले गर्दा अब यो कर्णाली प्रदेशमा मात्रै होइन, सातैवटा प्रदेशमा हामीले एउटा पहिलो चरणको आन्दोलन नै यो किसिमले पहिलो चरणको आन्दोलनलाई हामीले बृहत मोटरसाइकल र्याली र बृहत विरोध सभाको रूपमा हामीले पहिलो चरणमा हामीले समापन गर्दैछौँ भने दोस्रो चरणको आन्दोलन हामी काठमाडौँ केन्द्रित यी भएका भ्रष्टाचारीहरूको प्रत्येकको घर घरमा गएर, प्रत्येकको मन्त्रालयमा गएर यिनीहरूलाई थुतेर ल्याएर तपाईँको रोडमा ल्याएर हामीले अब नेपालमा राष्ट्र संस्था स्थापना गर्ने हो। र यी 2046 सालभन्दा पछिका उच्च ओहदाका कर्मचारी, उच्च ओहदाका पदस्थ कर्मचारी, राजनीतिज्ञ लगायतका सम्पूर्ण लिएर एकपटक राजाले कु गरेर यिनीहरूलाई जेलमा हालेर यिनीहरूलाई एकपटक यिनको सम्पत्ति शुद्धिकरण गर्न आवश्यक छ। त्यसै कारणले गर्दा अब देशमा राज संस्था अपरिहार्य भइसकेको छ। अब हामी पार्टीभन्दा माथि उठेर, हामी व्यक्तिभन्दा माथि उठेर अब हामीले यो देशको राज संस्था स्थापना गर्न हामी लाग्नेछौँ। यी स्यालहरूलाई अब हामीले जङ्गलतिर लखेट्नु पर्दछ। कङ्ग्रेस, एमाले, माओवादी यिनी पार्टीका नाम मात्र फरक हुन्, तर यिनीहरूको भजाइ खाने भाँडो एउटा मात्र हो। सबै मिलेर खानु पर्यो भने एकै ठाउँमा बसेर एकै कुर्सीमा बसेर यिनीहरू खान्छन्। र यो देशमा राजा हुनुको दुईटा अर्थ हुन्छ। राजालाई एक नम्बरमा यो देशमा जनता भएन भने कसको राजा हुने, यो देश नै रहेन भने कहाँको राजा हुने। त्यसै कारणले गर्दा नेताहरूलाई, नेता यी भनाउँदाहरूलाई के हुन्छ भन्दा जनता मरे पनि देश बेचिए पनि उनलाई व्यक्तिगत स्वार्थको कारणले गर्दा यिनी माथि उठ्न सक्दैनन्। यिनी जनता बेचिए पनि आफू बन्नुपर्छ, आफ्ना वरिपरिका छरछिमेकी अथवा आफ्ना झोलेहरू बन्नुपर्छ भन्ने यिनीहरूको सिद्धान्त छ, यिनीहरूको विचार छ। यो विचारलाई हामीले सधैँभरिको लागि प्लान गर्नुको लागि अब यो देशमा राज संस्था आउनुपर्छ। जब देशमा राज संस्था आउँछ अनि त्यसपछि हामीले देशलाई पुनः एकपटक विकासको बाटोतिर हामीले गन्तव्यतिर डोर्याउन सक्दछौँ। किन भन्दा राजा र नेतामा धेरै किसिमको फरक छ। म यहाँनिर तपाईँलाई के कुरो जोड्न चाहन्छु भन्दा यो देश 4 जात 36 वर्णको साझा फुलबारी देश हो। अहिले 7वटा प्रदेशका नाममा भएका 7वटा मुख्यमन्त्री, 7वटा सभामुख, सयौंको सङ्ख्या मान्ने मन्त्री, यी दलाल भ्रष्ट चोर फटाहरूले यो देशलाई बेचेर खाइसकेका छन्। प्रान्तको नाममा, प्रदेशको नाममा यो बिचको प्रदेशलाई 100मा 100% खारिज गर्न आवश्यक छ। यी भ्रष्ट नेताहरूलाई पाल्नु आवश्यक छैन। यी मन्त्री भनेका, यी मुख्यमन्त्री भनेका, यी घरका भनौता नेताहरूलाई पाल्नुको लागि, आफ्ना आसेपासे पाल्नुको लागि यी दलालहरूलाई, यी भ्रष्टाचारहरूलाई हामीले अब डाँडो कटाउनुपर्छ। यिनीहरूलाई समातेर अब जेल हाल्नुपर्दछ। जब राज संस्था नेपालमा आउनुपर्छ, संवैधानिक राज संस्था होइन, अब सक्रिय राज संस्था आउनुपर्छ। किन भन्दा संवैधानिक राज संस्थाको नाममा ल्याएर फेरि अनि यिनीहरूले संवैधानिक राज संस्था खोपाभित्रको राज संस्था बनाउने अनि यिनीहरू राजाको वरिपरि लागेर यिनीहरू फेरि देश लुट्ने वातावरण गर्ने, यो हुन सक्दैन। अब देशमा भनेको राज संस्था भनेको एकदमै सक्रिय राज संस्था हुनुपर्छ। यी 7वटा प्रदेशलाई खाली गर्नुपर्छ, 5वटा संरचनामा ल्याउनुपर्छ। यी भ्रष्ट नेताहरू 7वटा प्रदेश 7वटा चोरहरू यिनीहरू, भ्रष्टाचारीहरू यिनीहरू, यी 7वटा प्रदेशबाट हामीले लगाउनुपर्छ। यी दलालहरूलाई, यी भ्रष्टाचारहरूलाई यिनलाई हामीले प्रत्येक प्रदेशबाट बहिष्कार गर्नुपर्छ। जबसम्म यी दलाललाई हामी बहिष्कार गर्दैनौँ, जबसम्म यी भ्रष्टाचारीहरूलाई जबसम्म हामी जेलमा कुद्दैनौँ, तबसम्म हाम्रो नेपाल देश बन्दैन। त्यसै कारणले गर्दा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, समग्र आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ अब जाग्नुहोस्। अब आज नगरे कहिले न कहिले गर्ने। त्यसै कारणले गर्दा अब हामी आउँदो यो 27 र 26 र 27 गतेको सुर्खेतमा हुनलाई बृहत आमसभा तपाईँ उठ्नुहोस्, जाग्नुहोस्। कर्णाली प्रदेशबाट एउटा परिवर्तनको हामी बिगुल फुकाउँ। अब यी कर्णाली प्रदेशका पहिला भएका यी मान्य मन्त्री, यी प्रदेशमा बसी बसी खाना खोजेका यी बुवासाहरूलाई अब कर्णाली प्रदेशमा लपेट्नुपर्छ भन्ने मेरो आह्वान छ। कर्णाली प्रदेशवासी समग्र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, पिपल चौताराको कार्यक्रम सफल पारौँ र कर्णाली प्रदेशमा भएका यी भ्रष्टाचार दलाल नेताहरूलाई हाम्रो कर्णाली प्रदेशबाट बहिष्कार गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।